नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनेर बस्नुभएका सम्पूर्ण जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आजको उपासनाको विषय रहेको छ परमेश्वरको अनुशासन उद्धारको लागि हो। होशे 6 अध्यायको 1 पदमा यसो लेखिएको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। होशेको पुस्तकमा परमेश्वरले भविष्यवक्ता होशेको व्यक्तिगत कथा प्रयोग गरेर आफ्नो अविश्वासी जनताप्रति भएको अटल प्रेम देखाउनुहुन्छ। यद्यपि इजरायलले विद्रोह र मूर्तिपूजा रोजे पनि परमेश्वरले तिनीहरूलाई अस्वीकार गर्नु भएन, तर पुनर्स्थापना गर्ने चाहनुभयो। यो पद एक निमन्त्रणाबाट सुरु हुन्छ, आओ हामी परमप्रभुतिर फर्कौँ। हिब्रू भाषामा फर्कनलाई शुभ भनिन्छ, जसको अर्थ साधारण फर्कन मात्र होइन, तर सम्पूर्ण हृदयले पश्चाताप गर्नु हो। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले हामीलाई टाढा धकेल्नुहुन्न। उहाँले हराएको छोरालाई अँगालो हाल्न दौडने बुबा जस्तै स्वागत गर्नुहुन्छ। आज परमेश्वरले हामीलाई हाम्रो चोटहरूबाट फर्कन बोलाइरहनु भएको छ। जो कोही भट्किएको वा पछि हटेको छ, ऊ अझै पनि पूर्ण रूपमा र बिना लाज उहाँतर्फ फर्कन सक्छ। तर फर्कने बाटो कहिलेकाहीँ पीडादायी पनि हुन्छ। होशेले भन्छन्, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ। परमेश्वरको अनुशासन कठिन भए तापनि त्यो कहिल्यै बेकार हुँदैन। जस्तो डाक्टरले टुटेको हड्डी फेरि मिलाउनका लागि भाँच्नुपर्छ, त्यसरी नै परमेश्वरले चोट दिनुहुन्छ, तर हामीलाई पूर्ण रूपमा निको पार्नको लागि। उहाँको अनुशासनले झुटो कुराहरू हटाएर सत्य कुराहरू पुनर्स्थापित गर्नुहुन्छ। प्राय परमेश्वरले हामीभित्रको घमण्ड, आत्मनिर्भरता र गलत भरोसालाई हटाउन कठिन अनुभवहरूलाई प्रयोग गर्नुहुन्छ। यी क्षणहरूले हामीलाई उहाँको आवश्यकता कति गहिरो छ भन्ने कुराको सम्झना गराउँदछ। तर आशा राख्नुहोस्, उहाँले हामीलाई निको पार्नुहुनेछ, मलमपट्टि लाउनुहुनेछ। जुन हातले अनुशासन दिन्छ, त्यही हातले निको पनि पार्छ। परमेश्वरको न्याय उहाँको दयाबाट कहिल्यै अलग हुँदैन। उहाँको प्रेमले हामीलाई मलमपट्टि लाउनुहुनेछ, आत्मालाई नवीकरण गर्नुहुन्छ र उहाँसँगको सम्बन्ध पुनर्स्थापित गर्नुहुन्छ। जहाँ तपाईँको मुटु पिटिएको, टुटेको वा रगत बगिरहेको छ, आत्मिक, भावनात्मक वा सम्बन्धगत रूपमा, त्यहाँ जान्नुहोस् कि परमेश्वर नै नजिक आउने महान चिकित्सक हुनुहुन्छ। उहाँको मलमपट्टि गर्ने हात र कोमल र व्यक्तिगत हुन्छ, जसले उहाँको कहिल्यै नटुट्ने प्रेमलाई देखाउँछ। होशे 6 अध्यायको 1 पदले हामीलाई यो सम्झना गराएको होस् कि परमेश्वरले चोट दिनुहुन्छ, तर पूर्ण रूपमा निको पार्नको लागि मात्र। उहाँले प्रहार गर्नुहुन्छ, तर पुनर्स्थापनाको लागि। उहाँको दया तपाईँको असफलताभन्दा ठुलो छ, त्यसैले उहाँतर्फ फर्कनुहोस्। आमेन।